नमस्कार, म जानुका खनाल। हाल म सुनसरी जिल्लाको औरावनी स्वास्थ्य चौकीमा स्वास्थ्य क्षेत्रमा कार्यरत छु र अहिले सानो कुरा स्वास्थ्य समस्याको विषयमा लिएर कुरा गर्न गइरहेको छु। विश्वभर फैलिरहेको यो कोरोना भाइरस जहाँबाट मान्छे मानव जगतमा नै प्रसिद्ध भइरहेको अवस्था छ। विश्वमा यो चाइनाबाट सुरु भएर विश्व भ्रमण गरिरहेको यो भाइरस एउटा नौलो प्रजातिको भाइरस जसको अहिलेसम्म कुनै उपचार पत्ता लागेको छैन र भाइरसहरू जुनसुकै भाइरसको पनि प्राय उपचार हुँदैन। यसको लागि आफू सक्रिय हुनुपर्छ, आफूलाई आत्मविश्वासी बनाउनुपर्छ र केही नियमहरूको पालना गर्नुपर्ने हुन्छ। र यसको लागि हामीले सर्वप्रथम त बिहान उठ्ने बित्तिकैदेखि हाम्रो जीवन कसरी सुरु गर्ने भन्ने विषयलाई ध्यान दिनुपर्ने हुन्छ। बिहान जुरुक्क उठेर लामो र गहिरो श्वास फेर्ने, जसले गर्दा हामीलाई आँट र जोस, जाँगर, उत्साह बढाउन सहयोग गर्छ, जसलाई चाहिँ प्राणायाम भनेर हामी बुझ्ने गर्छौँ। लामो र गहिरो श्वास लिने फाल्ने गर्दाखेरि हाम्रो शरीरको हरेक सेलहरूमा चाहिँ अक्सिजन प्रवाह भइराखेको हुन्छ। अक्सिजन प्रवाह भइसकेपछि हाम्रो शरीरले गर्नुपर्ने सम्पूर्ण कार्यहरू सहज रूपमा गर्न सक्छ। र त्यो पछाडि हामीले जहिलेसुकै पनि बिहानको समयमा तातो पानी पिउने, तातो पानी पिउँदाखेरि पनि हाम्रा शरीरमा चाहिँ के हुन्छ भने त्यो भाइरस प्रवेश गरेको घाँटीमा केही दिनसम्म, 4-5 दिनसम्म रहने भएको हुनाले त्यो भाइरसलाई चाहिँ घाँटी तातो पानीमा नुन हालेर गार्गल गर्ने बित्तिकै कम भएर जान्छ, मरेर जान्छ र त्यसलाई कम गर्न सकिन्छ। फोक्सोसम्म पुग्दैन। फोक्सोसम्म नै पुगिहाल्यो, केही गरिकन यो रोग लागिहाल्यो भने पनि आत्तिनु चाहिँ पर्दैन, किनभने यो रोगबाट मृत्यु हुने मुख्य कारण भनेको चाहिँ आत्मशक्ति कम भएर हो। त्यस्तै गरी क्रोनिक रोगहरू छ भने यसले असर गरिराखेको हुन्छ। आत्मशक्ति र आत्मबल बढायो भने चाहिँ यो भाइरसलाई हामी आफ्नै शरीरको इम्युनिटी पावर भन्छ, जसलाई प्रतिरोधात्मक शक्ति भन्छौँ हामी। प्रतिरोधात्मक शक्तिले गर्दाखेरि यो भाइरस कम भएर जान्छ, निर्मूल भएर जान्छ। र यसको लागि नियमित योग, व्यायाम, ध्यान र प्राणायाम जस्ता कुरा गर्नुपर्छ। बिहानको समयमा कम्तीमा 1 देखि 1.5 घन्टासम्म यो योग, व्यायाम, ध्यान, प्राणायाम गऱ्यौँ भने हामी सक्रिय हुन्छौँ, निष्क्रिय हुँदैनौँ। त्यसले गर्दाखेरि एक किसिमको आँट, ऊर्जा, हाम्रो शरीरमा ऊर्जा जागरण हुन्छ। ऊर्जा जागरण भएपछि हाम्रा मरेर गएका सेलहरू पुनः सक्रिय हुन्छन्। सक्रिय भइसकेपछि चाहिँ हामी जुनसुकै काम गर्न सक्छौँ र आत्मविश्वास बढायौँ भने यो भाइरस लागिहाल्यो भने पनि हामीलाई केही पनि गर्न सक्दैन। अहिले हामीलाई थाहा छ, धेरै सङ्क्रमितहरू भएका ठाउँमा, धेरैको संसर्गमा भएका मान्छेहरूमा पनि कसैलाई यो रोग लाग्ने, कसैलाई नलाग्ने अवस्था छ। यसको अर्थ जोसँग रोगसँग लड्न सक्ने शक्ति छ उसलाई यो रोग नलाग्ने र जोसँग रोगसँग लड्न सक्ने शक्ति कमी छ उसलाई चाहिँ लाग्ने गरेको पाइराखेको छ। त्यसले गर्दाखेरि हामीले सुरक्षाका केही चरणहरू अपनाउनु जरुरी हुन्छ। नियमित हामीले कुनै पनि कुरा काम गर्नु, खाना पकाउनु, खाना खानु, कसैलाई छुनु, कहीँ गएर आउनु, खानु खाइसकेपछि र कुनै पनि बिरामीलाई छोएपछि, कुनै पनि मान्छेलाई छुनै परेपछि र बाहिर कहीँबाट आएपछि हात धुने बानी बसाउनुपर्छ। यो कुरा त कोरोना भाइरस मात्रैमा नभएर सम्पूर्ण रोगहरूको लागि, निर्मूलको लागि, हामी स्वस्थ हुनको लागि पनि यो उपाय अपनाइराख्नुपर्छ। सकेसम्म भएसम्म साबुन पानीले धोएर सेनिटाइजरको प्रयोग गरौँ। यदि छैन भने पनि राम्ररी मिची मिचिकन साबुन पानीले हात धोयौँ भने पनि यसलाई कम गर्न सकिन्छ। यो श्वास प्रश्वासको माध्यमबाट सर्ने हुनाले र हाम्रो हातले जता पनि छुने कारणले गर्दाखेरि हाम्रो हातलाई चाहिँ नाक मुखलाई अनुहारलाई छुइराख्ने कुरा पनि गर्नु हुँदैन। अनि कहीँ हिँड्नु पर्दा, कहीँ केही गर्नुपर्दा मास्कको प्रयोग गर्नुपर्छ। राम्ररी मास्कको प्रयोग गर्ने, नाक देखि चिउँडासम्म छोपेर टम्म पारेर मास्क लगाउने, त्यस्तै गरी हातमा पनि पन्जाको प्रयोग गर्ने, जसले गर्दाखेरि हाम्रो अङ्गमा डाइरेक्ट त्यो भाइरस प्रवेश गर्न पाउँदैन। र काम गर्ने क्षेत्रमा पनि आफू एकदम एकदम सामाजिक दूरी कायम राखेर हरेक साथीभाइसँग, हरेक बिरामीसँग सामाजिक दूरी कायम राखेर काम गर्नुपर्ने हुन्छ। सबै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई सहयोग गर्नको लागि हामी सबैले आफ्ना सुरक्षाका उपायहरू अपनाउनु पर्ने हुन्छ। सरकारले तोकेको लकडाउनको पालना गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी, हाम्रो परिवार, हाम्रो समुदाय, हाम्रो समाजलाई सक्रिय राख्न सक्छौँ। त्यस्तै गरिकन हामीहरूले खानपानमा पनि अलिकति सुधार गर्नुपर्ने हुन्छ। अर्ग्यानिक कुराहरूको सकेसम्म प्रयोग गर्ने, आफैले लगाएको तरकारी फलफुलहरूको प्रयोग गर्ने र नियमित तातो पानीमा नुन हालेर पिउने, नुन हालेर गार्गल गर्ने, अदुवा, तुलसी, टिम्बुर, ज्वानो, मरिच जस्ता विभिन्न खालका बेसार, लसुन, टिम्बुर जस्ता कुराहरू चाहिँ नियमित खानेकुरामा पानीमा हालेर नै खायौँ भने पनि राम्रो हुन्छ। त्यस्तै गरी बेलुकाको समयमा एक ग्लास दुधमा आधा चम्चा राम्रो आफैले कुटाएको बेसार खायौँ, केही पनि नमिसाएको भने त्यो पनि एउटा औषधिको रूपमा काम गर्छ। र सुत्ने बेलामा पनि अनिवार्य नुन पानीले गार्गल गऱ्यौँ र अरूसँग नजिक भएनौँ भने यो रोगबाट बच्न सकिन्छ। आफू बचेर सधैँ अरूलाई पनि बचाउनु हाम्रो कर्तव्य हुन्छ। र डर त्रास नै सबैभन्दा ठुलो मृत्युको कारण हो जस्तो लाग्छ मलाई। र डर त्रासलाई कहिल्यै पनि लिनु हुँदैन। यो त त्यत्रो ठुलो रोग हो जस्तो पनि लाग्दैन। भाइरस भनेको त हाम्रो शरीरसँग शक्ति छ भने त्यो आफै जान्छ, छैन भने त्यसले लडाउने कुरा हो। र भाइरसलाई निर्मूल गर्नको लागि चाहिँ हामीसँग भएको रोगसँग लड्न सक्ने शक्तिलाई मजबुत बनाउनको लागि चाहिँ पोषणजन्य कुराहरूको प्रयोग गर्नु, पोसिला खानेकुराहरूको पनि खानुपर्छ। दैनिक हरेक बार खाना चार भनेर हामीहरूको भनाइ छ। चार किसिमका खाना जुन चाहिँ शरीरलाई शक्ति दिने खाना, वृद्धि विकास गर्ने खाना, रक्षा गर्ने खाना, यिनीहरू चाहिँ प्रयोग गर्नुपर्छ। त्यस्तै गरिकन कुनले दिन्छ भन्ने कुरामा चाहिँ अन्नजन्य कुरा जसले शरीरलाई शक्ति दिन्छ, त्यस्तै गरिकन गेडागुडीजन्य कुरा दालहरू यसले चाहिँ वृद्धि विकास गर्छ। त्यस्तै गरिकन सबै खालका फलफुल र हरिया सागपातहरू यिनीहरूले रक्षा गर्छ। त्यस्तै गरिकन पशुजन्य कुराहरू यसले चाहिँ सम्पूर्ण तत्त्वहरू दिने काम गर्छ। यी कुराहरूलाई चाहिँ नियमित मिलाएर खाने गरौँ, नछुटाइकन यी कुराहरूलाई नियमित खाने गरौँ र सक्रिय जीवनशैली अपनाउँ। दिनैभरि कुनै पनि कुरा हेरेर बस्यौँ भने हाम्रो आँखाबाट चाहिँ शरीरको शक्तिको 80% शक्ति जाने गर्छ। अहिले यो भाइरलै भइराखेको मोबाइलको कारणले मोबाइल हेरिराख्ने, बिहान उठेदेखि राति सुत्ने बेलासम्म मोबाइल हेरिराख्ने, मोबाइल चलाइराख्ने गर्दा पनि शरीरको धेरै शक्तिहरू चाहिँ खेर गइराखेको अवस्था छ। र बिस्तारै बिस्तारै हाम्रा बच्चाहरू पनि यो मोबाइलको कारणले जीर्ण भइरहेको हामीले यदाकदा देखिरहेका छौँ। यसलाई पनि कति समयसम्म चलाउने, कति समयसम्म खेल्ने, कति समयसम्म समाचार हेर्ने भनेर आफूले समय बनाऊ, कति समय योगा गर्ने, कति समय ध्यान गर्ने, कुन समयमा खाने भन्ने कुरा नियम बनाऊ। यसले गर्दा चाहिँ हामीलाई सम्पूर्ण रोगहरूबाट सहजता हुन्छ, सम्पूर्ण रोगहरूबाट सजिलै बाँच्न सकिन्छ। कसैलाई पनि कोरोनाले नछोस्, कसैलाई पनि कुनै पनि अज्ञात रोगहरूले नछोस्। यसको लागि हामीहरूको जीवनशैली सुधार गरौँ, हामी पावरफुल बनौँ, हामी जहिले पनि सक्रिय भएर बाँचौँ। यही छ शुभकामना हजुरहरू सबैमा। यो सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने सबैलाई धन्यवाद। यो कुराहरूलाई पनि सेयर गरेर जानकारी दिनुहुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।